तपाईँलाई मिसन टुडेमा स्वागत छ।
धन्यवाद भाइ।
अहिले निर्वाचनमा घुमिराख्नु भएको छ वरिष्ठ उपाध्यक्षको रूपमा।
हजुर,
मतदाताको बिचमा गइराख्दाखेरि कस्तो छ माहौल चाहिँ?
एकदमै पहिले पहिले त मलाई अलिकति अप्ठ्यारो जस्तो महसुस भएको थियो, तर जब म निर्वाचनको क्रममा मेरा आदरणीय, मेरा सम्मानित, मेरा चाहिँ प्यारा व्यापारीहरूको माझमा पुगेँ अनि उहाँहरूको माया स्नेह र उहाँले दिएको आश्वासन मेरो लागि अमृत सरह भएको छ। धेरै खुसी भएको छु। उहाँले आज सल्लाह सुझाव दिनुभएको छ, तपाईँ जस्तो स्पष्ट वक्ता, तपाईँ जस्तो निडर व्यक्ति उद्योग वाणिज्य सङ्घमा जानुपर्छ, हामीले तपाईँलाई सहयोग गर्छौँ। अझसम्म कुनै पनि कुरामा विवादित नभएको व्यक्ति, सफा हृदय भएको व्यक्ति भनेर मलाई धेरै आश्वासन दिनुभयो, धेरैले आशीर्वाद दिनुभयो, टाउकोमा हात राखेर बुवाहरूले आशीर्वाद दिनुभयो। यसले गर्दा म धेरै उत्साहित छु।
तपाईँको उम्मेदवारी किन र केका लागि?
हजुरले सोध्नुभएको प्रश्न एकदम सान्दर्भिक छ, किनभने म 2074 सालदेखि निरन्तर उद्योग वाणिज्य सङ्घमा छु। एक कार्यकाल म सदस्य भएँ, त्यसपछि म उद्योग उपाध्यक्ष भएँ र अहिले म वरिष्ठ उपाध्यक्षको लाइनमा छु र यही दौरान म व्यापारी, प्यारा व्यापारीहरूको माझ पुगिरहेको छु। मेरो उम्मेदवारी वरिष्ठमा किनभने उद्योग वाणिज्य सङ्घमा क्रमबद्धता हुनुपर्दछ। एकैचोटि अनुभव प्राप्त नभएको व्यक्ति एकैचोटि अध्यक्षमा लड्नुभन्दा क्रमगत रूपमा सदस्य होस्, एक कार्यकाल पदाधिकारी होस् अनि अध्यक्षमा जाओस् अनि उसले बल्ल सक्षम नेतृत्वदायी भूमिका खेल्छ भन्ने मेरो भावना हो। त्यही भएर म उपाध्यक्षको भूमिका खेलेँ। अहिले चाहिँ नि मलाई वरिष्ठ, मभन्दा अगाडि मेरो वरिष्ठ हुनुहुन्थ्यो, उहाँले अध्यक्षकोमा माग गर्नुभयो र म वरिष्ठमा मलाई बस्नु भन्नुभयो। मैले उहाँको कुरालाई सहर्ष स्वीकार गरेँ र म अहिले वरिष्ठ उपाध्यक्षको पदमा लडिरहेको छु। र म वरिष्ठको पदमा लडिरहँदा उद्योग वाणिज्य सङ्घमा भएका, अनुभव गरेका, बटुलेका पहिलेको भन्दा अझै प्रखर र मजबुत भएर म आगामी कार्यकालको लागि, अब आउने कार्यकालको लागि अध्यक्षको रूपमा बलियो खम्बा हुने साबित गर्नको लागि अहिले म वरिष्ठ उपाध्यक्ष पदको उम्मेदवारी दिएको।
जस्तै खासमा तपाईँ एउटा व्यवसायी पनि हुनुहुन्छ, व्यवसायीहरूका मुख्य समस्याहरू चाहिँ के छन्, के पाउनुभयो?
छन् धेरै व्यवसायहरूका मुख्य समस्या छन्। महँगी छ, सटरहरू खाली छन्, ब्याङ्कको बढ्दो ब्याज दर छ र नजिकै भएको बोर्डरले चाहिँ व्यापारीहरूलाई धेरै मारमा पुर्याएको छ। हामीले धेरैचोटि नेपाल उद्योग वाणिज्य सङ्घ, कर कार्यालय, आन्तरिक राजस्व कार्यालयसँग बसेर परामर्श गऱ्यौँ कि भन्सार अलिक टाइट हुनुपर्छ। भन्सार टाइट भयो भने यहाँका व्यापारीहरू पारी गएर सामान किनमेल गर्दैनन्, किनमेल गरेको भने राजस्व तिरेर आयो भने सरकारलाई फाइदा हुन्छ। कर छली गरेर चोरी बाटो भएर सामान नभित्रियोस् भनेर हामीले धेरैचोटि आन्तरिक राजस्व कार्यालय भन्सार विभागसँग हाम्रो अध्यक्ष लक्ष्मणराज पौडेल र पदाधिकारीहरू, म लगायत साथीहरू गएर धेरैचोटि हामीले उहाँहरूसँग वार्ता गऱ्यौँ, बस्यौँ। तर कोहलपुर उद्योग वाणिज्य सङ्घ, नेपाल उद्योग वाणिज्य सङ्घभन्दा केही सीमित अलिकति सानो हैसियतमा उहाँहरूले देख्नुभयो, हाम्रो कुरालाई मनन गर्नु भएन। मलाई आशा छ आगामी अब कार्यकालले यो टिमले नेपाल उद्योग वाणिज्य सङ्घसँग सहकार्य गरेर भन्सारलाई टाइट गरेर यहाँका व्यापारीहरूको मागलाई सम्बोधन गरी र ब्याजदर त अहिले पहिलेको तुलनामा धेरै घटेको छ र व्यापारीहरूको घर भाडाको समस्या छ। घर भाडाको समस्यालाई धेरै हदसम्म हामीले चाहिँ नि घरबेटीहरूसँग बसेर कोभिडको समयमा हामीले घरबेटीहरूसँग बस्यौँ, सहकार्य गऱ्यौँ। 2 महिना 3 महिनाको भाडा हामीले घरबेटीहरूसँग घटाउन लगायौँ। धेरै घरबेटीहरूले घटाउनु भयो। जस्तै महिला मलाई पनि मेरो अध्यक्षले स्वीकार भन्नुभयो, चण्डी सर तपाईँको घरमा बस्ने घरबेटीहरूलाई कोभिडको समयमा छुट दिनु पर्यो भनेर मैले चाहिँ दिप्सन टुर एन्ड ट्राभल्स अनि चाहिँ पुष्पा इम्पोरियम र चाहिँ यो हाम्रो बुटिकलाई पनि मैले एक एक महिनाको, यो पुष्पा इम्पोरियमलाई त मैले 3 महिनाको, भागीरामलाई के दिप्सन टुर एन्ड ट्राभललाई 2 महिनाको घर भाडा मैले छुट दिएको छु। त्यस्तै हामीले धेरै व्यापारीहरूलाई चाहिँ आह्वान गऱ्यौँ कि यसरी तपाईँहरूले चाहिँ नि कोभिडको समयमा व्यापारीहरूको व्यापार भएको थिएन, यसलाई चाहिँ छुट दिनु पर्यो भनेर हामीले धेरै व्यापारीलाई आह्वान गऱ्यौँ, धेरैले मान्नुभयो। अनि हामीले यस्तै व्यापारीहरूको माझ समस्यालाई लड्ने उद्योग वाणिज्य सङ्घ भनेको उद्योग वाणिज्य सङ्घले धेरै ठुला ठुला योजना ल्याएर चाहिँ नि गर्ने कुरो त केही होइन। छिमेकमा नेपाल उद्योग वाणिज्य सङ्घ छ अनि अरू साना साना उद्योग वाणिज्य सङ्घ साइडका छिमेकीहरूमा छन्। हामीले चाहिँ नेतृत्वदायी भूमिका, सहजीकरणको भूमिका हामीले व्यापारीहरूको माझ व्यापारीहरूको फाइदा हुनको लागि हामीले गरिरहेका छौँ।
वरिष्ठ उपाध्यक्षको रूपमा गइराख्नु भएको छ।
हजुर।
जस्तै अब चाहिँ म चाहिँ विगतका वर्षहरूमा अनुभव चाहिँ यो बटुले, अब चाहिँ को नेतृत्वमा चाहिँ हामी निर्वाचित भएर गइसकेपछि यो यो गर्छौँ भनेर त्यस्तो केही उहरू बनाउनु भएको छ?
छ नि। हामीले चाहिँ नि पहिले त सबभन्दा पहिले हामीले त्यो त्यति बेला जित्दाखेरि हाम्रो उद्योग वाणिज्य संघको भवन थिएन। तपाईँले देख्नुभएकै छ उद्योग वाणिज्य संघको भवन जीर्ण अवस्थामा पानी चुहिने टिनको छानो भएको थियो। हामीले पहिल्यै घोषणा गर्दा बहुआयामिक भवन बनाउनेछौँ र उद्योग वाणिज्य संघको साधारण सभा त्यही भवनमा गर्नेछौँ भन्ने थियो हाम्रो पहिलो नारा। हामीले त्यो पुरा गऱ्यौँ, हामीले भवन बनायौँ, हामीले साधारण सभा पनि त्यही भवनमा गऱ्यौँ। अझै त्यो भवनलाई पूर्ण रूपमा दिन अझै एक कार्यकाल हामी उद्योग वाणिज्य सङ्घमा जानै पर्छ। रङ रोगन भएको छैन, झ्यालडोगा लगाएको छैन, ट्रस लगाएको छैन, बाटोमा चाहिने अगाडिका बाटाहरू फिलिङ भएको छैन, गेटहरू निर्माण भएको छैन। यो हाम्रो उद्योग वाणिज्य सङ्घ भनेको सबै वस्तुगत व्यापारी साथीहरूको, सबै व्यापारीहरूको साझा सम्पत्ति हो उद्योग वाणिज्य सङ्घको अफिस भवन। त्यो भवनलाई एउटा मूर्त रूप दिएर एकदम आधुनिक स्तरको भवन निर्माण गरेर सबै व्यापारीहरूका साधारण सभाहरू, वस्तुगतका साधारण सभाहरू अनि ठुल्ठुला व्यापारीका गुनासा, सेमिनार, गोष्ठी, अब विभिन्न तालिमहरू, सिलाइ कटाइ तालिम हुन्छ हैन, त्यसपछि अरू व्यापारीहरूका विभिन्न तालिमहरू हुन्छन्। त्यो तालिम दिनको लागि त्यो भवनको हल, ठुलो सेमिनार हल हामीले निर्माण गर्दैछौँ। त्यसलाई पूर्णता दिनको लागि पनि हामी त्यहाँ जान अनिवार्य देखेको छु। म आफूलाई त्यो पहिलो प्राथमिकता राख्छु कि त्यो म गरिसकेपछि त्यो भवन पूर्ण रूपमा सम्पन्न हुनेछ र सारा व्यापारीको साझा सम्पत्तिको रूपमा त्यसलाई स्थापित गर्नेछु भन्ने मैले विश्वास लिएको छु।
जस्तै तपाईँ 74देखि त्यहाँ लागिराख्नु भएको छ उद्योग वाणिज्यसम्म, पहिलाको निर्वाचनमा होमिँदाखेरिको व्यापारीहरूमाको उत्साह र अहिलेको उत्साह चाहिँ के पाउनुहुन्छ अहिले उत्साह?
हजुर, धेरै धेरै फरक छ हजुर। पहिलेको सदस्य लड्दा, म सदस्य लड्दै गर्दाखेरि त्यति बेला हाम्रो चक्रबहादुर अधिकारी अध्यक्ष लड्दै हुनुहुन्थ्यो। त्यति बेला म सदस्य लड्नको लागि मैले टिकट नपाएको मान्छे हो। त्यति मारामार हुन्थ्यो टिकटको लागि। धेरै अन्तिममा सीता कार्कीले मैले अन्तिममा टिकट पाएको हो, त्यस्तो मारामार हुन्थ्यो। त्यसपछि लक्ष्मणराज पौडेलको टिममा पनि त्यस्तै महामारी भयो टिकट पाउनको लागि, त्यस्तै जुदार। अब पहिले चक्रप्रसाद अधिकारीको टाइममा त हामीले बैजनाथ र राप्ती सोनारी दुइटै जिल्ला गाउँपालिका र कोहलपुर नगरपालिका र तिनवटा पालिकाहरूमा हामीले चुनाव अभियान गर्नु पर्थ्यो। अहिले त एउटा कोहलपुर नगरपालिका मात्रै छ। धेरै फरक छ पहिलेको तुलनामा, खर्चको फरक छ, प्रचार प्रसारको फरक छ, उम्मेदवारीहरूमा व्यापारीहरूमा हुने उत्साह फरक छ। त्यति बेला त्यति धेरै उत्साह थियो, जाँगर थियो, जोस थियो, सबै व्यापारीहरू हिँड्नुहुन्थ्यो। अहिले चाहिँ धेरै व्यापारीहरू आर्थिक मारमा पर्नुभएको छ। हामी उम्मेदवारीहरू समेत आर्थिक मारमा परेका छौँ। हामीले कसरी खर्चलाई कटौती गर्ने, कसरी चाहिँ व्यापारीहरूको लाई डिस्टर्ब, अहिले त झन् अहिले त दसैँ तिहारको बिच परेको छ, धेरै व्यापारीहरूलाई डिस्टर्ब नगरौँ भन्ने पनि हाम्रो धारणा छ। त्यो व्यापार गर्ने टाइममा हामीले हात जोडेर मात्रै निक्लेका छौँ, एउटा ग्राहक मात्रै भित्र पस्यो भने पनि हामी बाहिर निक्लेका छौँ, ताकि हाम्रो व्यापारीको व्यापार होस्, उहाँहरूको चाहिँ सटर भाडा तिर्ने पैसा होस्, बालबालिकालाई पढाउने पैसा होस् र दसैँ राम्रोसँग मनाउने आम्दानी होस् भन्ने हामीले अपेक्षा राखेका छौँ। विजयदशमी शुभ दीपावलीले उहाँहरूको इच्छा मनोकामनालाई पुरा गर्नेछ भन्ने पनि नवदुर्गा मातासँग म प्रार्थना गर्दछु।
जस्तै तपाईँ अब वरिष्ठ उपाध्यक्ष पदमा लडिराख्नु भएको छ, जित्ने चाहिँ जित हार त निर्वाचनमा भइहाल्छ नै, कतिको विश्वस्त हुनुहुन्छ?
भइहाल्छ। म एकदमै विश्वस्त छु, म एकदमै विश्वस्त छु। मेरा व्यापारीहरूमा जब म गएँ त्यति बेला म ढुक्क 100% विश्वस्त छु। हुन त मसँग लड्नुभएको प्रतिस्पर्धी पनि कम हुनुहुन्न, आफ्नो प्रतिस्पर्धीलाई कहिले पनि कमजोर ठान्नुहुन्न। मैले उहाँलाई चाहिँ बलियो उम्मेदवार ठानेको छु, तर पनि उहाँ बलियो हुँदाहुँदै पनि व्यापारी आदरणीय मेरा रेस्पेक्टेड र सम्मानित व्यापारीहरूले मलाई बलियो उम्मेदवारको रूपमा पहिचान गराउनु भएको छ र उहाँहरूको त्यही किसिमको आशीर्वाद मलाई दिनुभएको छ। मलाई आशा छ उहाँहरूको आशीर्वाद मलाई लाग्नेछ। उहाँहरूको आशीर्वाद, उहाँले दिएका अर्ती उपदेश मैले मेरो शिरोपर गरी पूर्ण रूपमा पालना गर्नेछु।